अब हाम्रो बालेन शाह चाहिँ, बालेन शाहलाई चाहिँ म कम्प्लेन गर्ने ठाउँै छैन सर।
ठाउँै छैन।
यस सर।
प्रधानमन्त्रीज्यूलाई त हाम्रो भन्नु भएन, बालेनलाई हाम्रो भन्नुभयो, फेरि किन होला यसरी भेदभाव गर्नु भएन नि?
होइन सर, अब जसले राम्रो गर्यो त्यसलाई हाम्रो त भन्नु पाइयो नि सर।
टी सर्टमा मात्र होइन, मनमा छ बालेन शाह हो।
मनमा छ, मुटुको यो टुक्रा टुक्रामा छ।
बालेन शाह यति धेरै माया किन बालेन शाहको?
हजुर। बालेन शाहको अब कामहरू छ राम्रो, सबैलाई राम्रै गरिरहेछ।
राम्रो लाग्छ। अब अहिले तिर्खा लागेको बेला पानी खान पाइयो।
है।
अब यस्तै स्वास्थ्य निःशुल्क शिविर गर्दा राम्रो।
दर्शकबिन, अहिले हामी बस पार्कमा छौँ र देख्न सक्नुहुन्छ बस पार्कको ठ्याक्कै यो टिकट काउन्टर अगाडि काठमाडौँ महानगरपालिकाको प्रहरी बलद्वारा यतिखेर सहायता कक्ष सँगसँगै निःशुल्क पानी र भोलिदेखि सबैलाई 77वटा जिल्लाका जनताहरूलाई निःशुल्क रूपमा स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ। यसै सन्दर्भमा पछिल्लो समय दसैँ तिहारमा घर जानको लागि कतिको चहल पहल छ र यो जुन यो अहिले सहायता कक्ष महानगरले राखेको छ, सँगसँगै स्वास्थ्य शिविर राखेको छ, यो विषयमा जनताहरू के भन्नुहुन्छ पक्कै पनि उहाँहरूसँग सोध्नेछौँ। हामीसँग रहेर भिडियो हेर्दै जानुहोला र यो काम साँच्चीकै तपाईँहरूलाई उदाहरणीय लाग्छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस्, हामी सँगै रहेर भिडियो हेर्दै जाउँ। दर्शकबिन, सबै नेताहरू यस्तै भएको भए कस्तो हुन्थ्यो होला भन्छन् क्या?
हजुर। ओहो, यस्तो सर, सबै नेता यस्तै भएको भए त हाम्रो देश चाहिँ उहिले अमेरिका बन्थ्यो होला सर।
अमेरिका।
Yes sir.
अब एउटा भएको बालेन शाहलाई पनि खुट्टा तान्न थालेछन् फेरि भन्छन् जनताले।
अब यस्तो, अब जो अलि सत्यका विरुद्ध हिँड्छ त्यो व्यक्तिको अलिक खुट्टा तान्नु त स्वाभाविक हो सर अरूले।
हजुर।
परम्परादेखि आएको अब बाउ एमाले भएपछि छोरो एमाले भन्छन्, काङ्ग्रेस भन्छन्, माओवादी भन्छन्, यस्तै चलिरह। बालेन शाह अब यो युवाको अब यता भेदभाव छैन, उसले चाहिँ फोकस गरिरहेछ, सबै ग्रुपलाई फोकस गरिरहेछ नि त। उसले अब बुढा वृद्धहरूलाई, खेलाडीहरूलाई, ऱ्यापरहरूलाई, सबै क्षेत्रमा अब शिक्षाको हेर्नु, अब शुक्रबार ब्याग नबोकी स्कुल जाने।
साँच्चीकै काम गरेको बालेन शाहको चर्चा मात्र होइन, काम गरेको।
साँच्ची हो, एकदम एकदम कामै गरेको हो। आफूले पनि नगर्ने र अर्कालाई पनि गर्न नदिने। हाम्रो यो चाहिँ यो हाम्रो देशको नेपालको नेपालीको प्रवृत्ति यही नै हो।
रोल्पातिर के छ, बालेन शाह चिन्छन् कि चिन्दैनन्?
ए चिन्छन् सर, सब बालेन शाहको तपाईँको न्युजमा आइरहन्छ, छ्यापछ्यापै आइरहन्छ। त्यस कारण एकदम बालेन शाह सबले मनपर्छ सर, रोल्पातिर बालेन शाह।
होइन, न्युजमा आएर मात्र हो कि साँच्चीकै काम गरेका छन् यो बालेन शाहले?
नै यो काठमाडौँ एरिया प्रवेश गरेर चाहिँ बालेन शाहले चाहिँ राम्रो काम गरेका छन् भन्ने चाहिँ देखिरहेको छ कि सर।
शुभ नाम सर?
मेरो नाम चाहिँ सन्तोष पुन।
दसैँ लागेकै हो?
अब दसैँ समारोहमा लागेकै छ सर, अब लाग्ने पनि छ।
तपाईँहरू घरतिर जाँदै हुनुहुन्छ?
हस् सर।
घर कहाँ पऱ्यो नि हजुरको?
मेरो घर चाहिँ सल्यान सर।
सल्यान।
हजुर।
टाढा छ है?
ए एकदम दूरीका हिसाबले पनि बेसरी टाढा छ सर, त्यस्तै हो।
त्यस्तै हो।
हजुर।
के छ अहिले बस पार्कतिर सिस्टम म्यानेजमेन्ट कतिको फरक छ पहिलाको भन्दा?
अब पहिला चाहिँ म खासै काठमाडौँतिर आइनँ सर। अब यो वर्षमा अलि मेरो संस्थाको काम प्लस उता शिक्षक सेवा आयोग भएको हुनाले यतातिर आइरहेको छु। एकदम सहज छ, एकदम कुनै वातावरण मैत्री छ, एकदम राम्रो छ।
निःशुल्क होइन त पानी वितरण गरिरहेछ महानगरले, स्वास्थ्य शिविर भनेको छ, चारैतिर महानगरको चर्चा छ।
हजुर सर।
के छ, के सुन्नु भएको छ, के पाउनु भयो यहाँ वास्तविक फिल्डमा?
वास्तविक फिल्डमा अब के पाउनु भनेदेखि सर, अब त्यही हो, अब फोहोर भएका नालाहरू चाहिँ एकदम सफा गरी राख्नु भएको छ दोस्रो पहिलो कुरा। दोस्रो कुरा चाहिँ अब हामी अपाङ्गता मैत्री भइरह होइन।
फुटपाथ अपाङ्ग मैत्री भएको छ, हिँड्न सजिलो छ अहिले?
हजुर। एकदम यो बेला चाहिँ हिँड्न एकदम सहज छ।
हजुर, त्यस्तै हो।
अरू त्यस्तै हो सर। हजुर सर।
भनेपछि सबैको लागि मेयर साहबले काम गर्नु भएको छ होइन?
हजुर सर।
आफ्नो मान्छे होइन अरूको मान्छे भनेर भेदभाव गरेको छैन?
छैन छैन त्यस्तो।
छैन।
हजुर।
सबै नेताहरू यस्तै भएको भए कस्तो हुन्थ्यो होला भन्छन् क्या?
ओहो, यस्तो सर, सबै नेता यस्तै भएको भए त हाम्रो देश चाहिँ उहिले अमेरिका बन्थ्यो होला सर।
अमेरिका।
Yes sir.
अब एउटा भएको बालेन शाहलाई पनि खुट्टा तान्न थालेछन् फेरि भन्छन् जनताले।
अब यस्तो, अब जो अलि सत्यका विरुद्ध हिँड्छ त्यो व्यक्तिको अलिक खुट्टा तान्नु त स्वाभाविक हो सर अरूले।
हजुर। भनेपछि बालेन सत्य छ, जनताको पक्षमा काम गर्छ, तपाईँहरू साथमा हुनुहुन्छ हो?
हस् सर। हजुर।
अरू के सुन्नु भएको छ बालेन शाहको विषयमा? जसरी अहिले मिडियामा त चर्चा छ होइन, व्यक्तिगत रूपमा जसरी अहिले काम गरिराख्नु भएको छ, के कुराले मन जितेको हो तपाईँको? चाहिँ ठ्याक्कै मन छुने कुरा हुन्छ नि त, बालेन शाहको के कुराले चाहिँ मन जितेको छ तपाईँको?
अब के हो भने सर, अब बालेन शाहको अब हाम्रो पहिला बागमती प्रदेशमा एकदम होइन एकदम फोहोर थियो दोस्रो पहिलो कुरा, त्यसलाई चाहिँ एकदम सफा एकदम क्लिन कट गर्नुभयो। अनि दोस्रो कुरा चाहिँ अब एकदम उहाँको एकदम प्राविधिक टेक्निकल हिसाबले सबै कुरा एकदम मर्मत गर्दै जानु भएको छ। अनि त्यस्तो कुरा चाहिँ देखेर एकदम राम्रो लाग्यो सर।
राम्रो लाग्छ है?
Yes sir, yes sir.
अहिले प्रधानमन्त्रीज्यू र उहाँ बिच अलिअलि यसो कुराकानी नमिलेको हो कि भन्छन् जनताले, मिलेर अगाडि बढ्नु पर्यो भन्छन्।
हो, त्यो पनि होला सर।
के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई, कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
हजुर।
मेयर साहबलाई के भन्नुहुन्छ? हामी अन्तिममा छौँ।
अब प्रधानमन्त्रीलाई के सुझाव दिउँ भने सर, अब के हो भने अब एकदम हाम्रो देश चाहिँ एकदम भ्रष्टाचार युग मुक्त हुनुपर्छ, प्लस सबैलाई समेटेर हामी सबै अगाडि बढ्नु पर्यो भनेर त्यस्तो सुझाव दिन्छु सर।
त्यस्तो बालेन शाहलाई के छ?
यस सर। अब हाम्रो बालेन शाहलाई चाहिँ म कम्प्लेन गर्ने ठाउँै छैन सर।
ठाउँै छैन।
यस सर।
प्रधानमन्त्रीज्यूलाई त हाम्रो भन्नु भएन, बालेनलाई हाम्रो भन्नुभयो, फेरि किन होला यसरी भेदभाव गर्नु भएन नि?
होइन सर, अब जसले राम्रो गर्यो त्यसलाई हाम्रो त भन्नु पाइयो नि सर।
हो, प्रधानमन्त्रीज्यूले त गर्नु भएको छैन, गर्नु भएको नि उहाँले नि आफ्नो ठाउँमा।
हो यस। अब प्रधानमन्त्री अब त्यो पहिलेको र पहिलेको पनि अहिलेको जेनेरेसन र पहिलेको जेनेरेसनमा धेरै फरक छ नि त सर।
हो,
अब योभन्दा हाम्रोभन्दा हामीभन्दा अगाडिकोले त हाम्रो त्यो प्रधानमन्त्री भन्थे, अब किनभने हाम्रो एकदम युवा शक्ति भनेको बालेन शाह हो नि त, त्यही भएर उहाँलाई चाहिँ हाम्रो भनेको।
हाम्रो भनेको हुन्छ।
यस सर।
हस्, thank you so मच हजुरलाई धेरै धेरै हस्।
ल हजुरलाई पनि धन्यवाद।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर, शुभ नाम निरक बहादुर बुढा।
हिँड्न लाग्नुभयो दसैँ मनाउन घरतिर, कता हो हजुरको घर चाहिँ?
दसैँ मनाउन हिँड्ने हो, घर चाहिँ सुर्खेत।
सुर्खेत हो।
हजुर
हेर्नुहोस् त, काठमाडौँ महानगरले यहाँ होइन तपाईँहरूको लागि सहायता कक्ष सँगसँगै स्वास्थ्य शिविर सञ्चालन गरिरहेको छ, कस्तो लाग्छ?
राम्रो लाग्छ। अब अहिले तिर्खा लागेको बेला पानी खान पाइयो, अब यस्तै स्वास्थ्य निःशुल्क शिविर गर्दा राम्रो।
है, राम्रो हुन्छ।
हजुर
सुर्खेततिर के छ अहिले? जताततै मेयर साहबको चर्चा छ, उपमेयरज्यूको चर्चा छ।
हजुर, बालेनको चर्चा त अब देशैभरि छ नि त, त्यसको असर त सुर्खेतमा पनि पर्दछ।
सुर्खेतमा पनि बालेन शाह जस्तो नेता चाहेको हो भन्छ नि, अघि एकजनासँग कुरा गरेका थियौँ हामीले।
तर चाहिएको भन्छ, तर त्यहाँको जनताहरू नै भेडा जस्तो लाग्छ मलाई होइन। अब अहिले नै मैले भन्छु, आफ्नै जनताहरूलाई भन्न चाहन्छु, किनकि अब चुनाव आउनु अगाडि चाहिँ के छन् अरे, ऊ राम्रो, उसलाई भोट दिने, ऊ मान्छे राम्रो भन्छ, अनि चुनाव आउँछ नि 3-4 दिन अगाडि, त्यसकै अगाडि त्यो झोलेहरू नेताहरूको पुछुर लागेर 2-4 दिन रमाइलो गरेर उसकै पछि पछि लागेपछि अनि कहाँ हुन्छ त?
होइन, तपाईँ सुर्खेतको जनता भएर सुर्खेतलाई भेडा भन्ने? त्यही भएर भेडा भन्नुभयो।
मानव विवेकशील प्राणी भएपछि चाहिँ हल्का बुझ्नु पऱ्यो नि त।
हो,
तर उसले बिर्सिन्छ कि जब नेता उसको घर आँगनमा आउँछ त्यसको पुछुर लाग्छ,
भनेपछि भोटसँग नोट साट्नु भएन, विचार गरेर होइन, जसरी यसले काठमाडौँको जनताले बालेनलाई चुने त्यस्तै गरी सुर्खेतमा पनि चुन्न पर्ने हो तपाईँले।
सार्नु भएन, तर चुन्नु पर्ने हो। तर मैले म भोटर कार्ड हो, तर म अहिलेसम्म भोट पनि हालेको छैन। त्यस्तो अब जनताहरू नै अब
भनेपछि राम्रो नेता छैन सुर्खेततिर,
छन त छन्, तर उसलाई अब भोट हाल्दैन, के गर्नु त अब।
भोट हाल्दैन, भनेपछि नोटमा बिक्री हुन्छ।
परम्परादेखि आएको बाउ एमाले भएपछि छोरो एमाले भन्छन्, काङ्ग्रेस भन्छन्, माओवादी भन्छन्, यस्तै चलिरह, अब के गर्नु त?
यस्तै चलिरहेछ। अब चाहिँ सुत्रे लागि
अब योपालि पनि सुर्दिन गाह्रै छ सुर्खेतमा त होइन।
गाह्रो छ है।
अब के
अब काठमाडौँमा यत्रो काम गरिसकेपछि होइन मेयर साहबको चर्चा भइरहेछ, अब चाहिँ देशभरि एक खालको हल्ला पनि चलिरहेछ नि, अब सबै ठाउँमा बालेनको जस्तै विचार भएका युवाहरू चाहिए भन्छन् नि।
यो हल्ला मार्दै हुने रहेछ के, जबकि अब त्यो हुन्छ नि त, नेताहरू गाउँघरतिर गएपछि चाहिँ उसकै पछि लाग्ने रहेछ। अब जनता अब आफैलाई ऊ के छन् अरे दोषी ठान्नुपर्छ हामी त होइन। अब यो नेताहरूले बिगार्यो, माथि गएर यो गर्यो, सभासदले यो गर्यो भनेर यो चाहिँ गलत धारणा हो भन्न चाहन्छु।
भनेपछि नेताहरूलाई मात्रै गाली गरेर भएन।
किनकि हाम्रो आफ्नै गल्ती छ नि त।
हो
गल्ता नै जनता सुध्रे पो त के छन् अरे माथि चेन्ज हुने हो।
हो नि।
त्यही भएर अहिले प्रत्यक्ष चुनाव गर्ने यताउता हल्ला छ, यो चाहिँ गर्नुपर्छ भन्ने कुरो छ।
प्रत्यक्ष उठा होइन, प्रत्यक्ष कार्यकारी गरेर बालेनलाई प्रधानमन्त्री बनाउने
अब जो राम्रो छ त्यसलाई चाहिँ अवश्य बनाइन्छ नि त।
बनाइन्छ। के कुराले यति साह्रो मन जित्यो तपाईँको बालेन शाहको? ले खालि बालेन शाह भनिराख्नु भएको छ।
नै बालेन शाह अब यो युवाको अब यता भेदभाव छैन, उसले चाहिँ फोकस गरिरहेछ, सबै ग्रुपलाई फोकस गरिरहेछ नि त।
हो
उसले अब बुढा वृद्धहरूलाई, खेलाडीहरूलाई, ऱ्यापरहरूलाई, सबै क्षेत्रमा अब शिक्षाको हेर्नु, अब शुक्रबार ब्याग नबोकी स्कुल जाने, त्यो दिन अब आफ्नो सिपमूलक कार्यक्रमहरू गर्छ।
हो हो, बुक फ्री फ्राइडे होइन।
त्यसले गर्दा 6 दिन पढे, 5 दिन पढेपछि त्यो एक दिन त माइन्ड फ्री हो नि त, उसले केही क्रिएटिभ वर्क्सहरू सिक्ने भयो, हो यस्तो गरिरहेछ।
हो हो, अनि यत्रो काम गरेको तपाईँले आफैले भन्नुभयो, त्यही पनि कतिपय साथीहरू केही गरेको छैन, बालेनले फु गरेर उडाउँछ यस्ता मान्छेहरूलाई, अब 84मा देखाउँछ भन्दैछ नि, सक्ला त बालेनलाई फु गरेर उडाउन?
अब यो त अब हामी त अब सुर्खेतवासी भयौँ क्यारे होइन। अब काठमाडौँवासीले के गर्छ भन्ने थाहा छैन। अब ऊ त यो एरियाको, अब हामी सुर्खेतवासी भए त हामी हाल्थ्यौँ। अब हेरौँ न, हाम्रो साथ समर्थन छ नि त।
जे पनि साथ समर्थन छ तपाईँहरूको। यदि बालेनलाई गाह्रो अप्ठ्यारो पऱ्यो भने निस्किनुहुन्छ सडकमा?
हामी त साथ समर्थन छ नि युवाहरूलाई। अहिले आएको अब हर्क सम्पाङ, बालेन शाह, रवि लामिछानेहरू जस्तोलाई त हामीले साथ दिन्छ।
हो, साथ दिनुहुन्छ। यो जुन सुविधा छ तपाईँले पनि लिनुभयो, खुसी हुनुहुन्छ आज?
यो सुविधा अहिले यस्तो देख्ने बित्तिकै ओ पानी निःशुल्क रहेछ भनेर हेरियो होइन, अनि राम्रो लाग्यो।
राम्रो लाग्यो। हस्, धेरै शुभ नाम।
रमेश नेपाली।
यात्रु हुनुहुन्छ, कता जान लाग्नु भएको छ?
म चाहिँ सुर्खेत जान लाग्यो।
सुर्खेत दसैँको लागि।
हजुर हजुर हजुर
दसैँको चहलपहल बढ्न सुरु भइसक्यो।
हजुर।
हेर्नु त, काठमाडौँ महानगरपालिकाले सहायता कक्ष राखेको छ, निःशुल्क पानी दिएको छ, स्वास्थ्य शिविर राखेको छ, के भन्नुहुन्छ यो कामलाई?
राम्रै छ, अब ठिकै छ भनौँ। अब कहिलेकाहीँ मान्छेले पानी किन्ने पैसा पनि पाएको हुँदैन होइन, त्यसको लागि अब पानी निःशुल्क खान पाएपछि प्यास लागेको हुन्छ, आनन्द हुन्छ, ठिकै हुन्छ।
स्वास्थ्य शिविर पनि आवश्यक छ नि होइन? बाहिर जाँदाखेरि कतिलाई रिङ्गाटो लाग्छ, भमिटिङ हुन्छ होइन, बिसन्चो हुन्छ, औषधि अहिले निःशुल्क दिँदैछ महानगरले।
भमिट हुन्छ, टाउको दुख्छ। हजुर।
के भन्नुहुन्छ जसरी अहिले चर्चा छ बालेन शाह सुन्ता डङ्गोल भन्छ, के कतिको हेरिराख्नु भएको छ उहाँहरूको काम?
हेर्छु, बालेन शाहको त म फ्यानै हो।
फ्यानै हो।
कलाकार हुँदाखेरि पनि उहाँ अब ऱ्यापर हो होइन, अब उसको म फ्यानै हो। ठिकै छ, राम्रै लाग्छ मलाई कामहरू।
होइन, तपाईँ फ्यान भएर मात्रै राम्रो भन्नु खोज्नु भयो कि राम्रो कामै गरेको छ?
होइन, राम्रो काम अब पछि मेयर हुँदाखेरि पनि अब राम्रै भयो होइन, अब यत्रो चलाइराख्नु भएको छ, अब देशै हाँक्ने हो भनौँ जस।
हो। युवाहरू अहिले आन्दोलन गरिरहेछ, बालेन शाह प्रधानमन्त्री चाहियो भन्छन्, तपाईँ जस्तो हुनैपर्छ।
अब प्रधानमन्त्री हुनुपर्छ के, हुनुपर्छ।
देला त यो देशमा गाह्रो छ अहिले, मेयर हुँदा खुट्टा तानेर हात बाँधेर ठेलठाल पारेर झार्न लागिसक्यो बालेनलाई भनेर जनताहरू निराश छन् अहिले नि।
अब त्यो त अब हजुर हजुर त्यस्तै छ। अब सत्यको जित हुन्छ भने जस्तो अब बालेनले राम्रो काम गरिरहेको छ, ऊ सत्य हो, हुन्छ, आउँछ
सत्यको जित हुन्छ, जनता जनार्दन होइन।
एकदम।
अहिले कुटपिट भइरहेछ बालेन शाहको बारेमा बोल्दाखेरि, बालेन शाहको टी सर्ट लाउँदाखेरि, यो विषयमा के भन्नुहुन्छ?
त्यसको विषयमा त अब के भनौँ, अब नबुझ्नेहरूले गर्लान् होइन, बुझ्नेले त गर्दै गर्दैन।
हो
कतिपयको घरहरू भत्काएको छ, त्यो बुझ्नेले केही बोलेको छैन, नबुझ्नेले बोलिरहेछ।
हो बोलिरहेको
अब त्यसको बारेमा हामीले अब के भन्नु र, अब बुझ्नेले केही गर्दैन।
जे पनि तपाईँहरू बालेन शाहको पक्षमा बोल्न छोड्नुहुन्न, टी सर्ट लाउनु पऱ्यो नि लाउनुहुन्छ।
सपोर्ट लाउँछौँ,
टी सर्टमा मात्र होइन, मन मनमा छ बालेन शाह हो,
मनमा छ, मुटुको यो टुक्रा टुक्रामा छ।
बालेन शाह।
हजुर।
यति धेरै माया किन बालेन शाहको?
बालेन शाहको अब कामहरू छ राम्रो, सबैलाई राम्रै गरिरहेछ अब होइन, त्यही हो के।
हो। हजुरको शुभ नाम?
मेरो बसन्त होली।
कस्तो छ यो काम कारबाही, के भन्नुहुन्छ?
यो एकदमै राम्रो लागेको छ मलाई महानगरको काम कारबाही चाहिँ। यो अहिले आएर चाडबाडको नजिकै भए, ढिलै भए पनि महानगरले यति चाहिँ पानीको व्यवस्था र स्वास्थ्य शिविरको चाहिँ सहजता बनाइदिएको कारणले म महानगरलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु, महानगरको टिमलाई पनि।
हजुर, यो पहिला पहिला त यति पनि हुँदैन थियो भन्थे होइन, अहिले यसपालिको नेतृत्वमा हरेक कामहरू हरेक ठाउँहरूमा कामहरू भइरहेको छ भनिरहेछ, मिडियातिर पनि चर्चा भइरहेछ।
हजुर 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 हजुर।
के कतिको काम देख्नु भएको छ, के कतिको काम राम्रो भएको छ?
त्यो पहिलेको भन्दा त अहिले धेरै फरक नै भएको अवस्था छ। अब किनभने एउटा भनाइ छ, बुढापाकाको भनाइ, जोस र जाँगर भएदेखि होइन आफूले नभए पनि कसैले गरिदिन आउँछ, साक्षात् भगवान् नै साक्षी हो यो भनेर भन्छन्। मलाई पनि त्यो चाहिँ अनुभूति अहिले भइरहेको अवस्था छ।
भएको छ। साँच्चीकै काम गरेको बालेन शाहको चर्चा मात्र होइन, काम गरेको तैपनि खुट्टा तान्ने प्रवृत्ति होइन यो देशमा अझै पनि सकेको छैनन् भन्छन् होइन, खुट्टा तानेको हो कि भन्छन्, काम गर्न नदिएको हो कि भन्छन्।
साँच्चै हो, हो, एकदमै एकदम कामै गरेको हो, हो, हजुर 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 हजुर। होइन, त्यस्तो त यस्तो हुन्छ, काम गर्ने मान्छेलाई त आक्षेप लाग्छ नै होइन।
हो
आफू पनि भन्छ नि उखान, आफूले पनि नगर्ने र अर्कालाई पनि गर्न नदिने।
ल हो
त हाम्रो यो चाहिँ यो हाम्रो देशको नेपालको नेपालीको प्रवृत्ति यही नै हो।
हो
गर्ने मान्छेलाई आक्षेप आउँछ, तर के हुन्छ भनेदेखि मान्छेले गर्दै गयो भने सक्सेस चाहिँ अवश्य नै हुन्छ, हुन्छ।
सक्सेस हुन्छ। जसरी अहिले अब बस पार्कको कुराहरू छ होइन, तपाईँहरू यहाँको व्यवसाय गर्नुहुन्छ, कर्मचारी हुनुहुन्छ, महानगरको कतिको यहाँ सहयोग, कतिको साथ मिलेको छ, सहकार्य कस्तो भएको छ तपाईँहरूसँग?
होइन, हामीले चाहिँ सहयोग पाइराखेकै छौँ। अस्ति पनि यहाँ महानगरको टोली नै आएको थियो, उहाँहरूले पनि व्यवस्था गर्नलाई अब अलि बढी चाहिँ यो चाडबाडको बेलामा भिडभाड बढी हुने कारणले गर्दा व्यवस्थित गर्नुपर्छ, शिविरहरू राख्ने होइन, खानेपानीको व्यवस्था र यात्रुहरूलाई पर्न गएको अरू कुनै टिकट सम्बन्धीको समस्या छ भने त्यसको लागि हामीहरू पनि सहयोग गर्न तयार छौँ भन्नुभएको छ। त्यो चाहिँ अति सराहनीय काम नै छ।
हुन्छ, केही भन्न चाहनुहुन्छ, केही सल्लाह सुझाव छ काठमाडौँ महानगरको नेतृत्वलाई अन्तिममा?
ठिक छ, अति अति नै मलाई मन परेको छ नेतृत्वले गरेको कामहरूप्रति होइन। मान्छेभन्दा पनि हामीले काम हेर्ने, हामी जनता त कामै हेर्नु भनेर भनेको, राम्रो काम गर्नुभएको छ, मलाई पनि अति नै राम्रो लागेको छ।
मन जितेको छ बालेनले साँच्चीकै?
एकदमै एकदमै एकदमै।
अरू नेताभन्दा के फरक लाग्छ बालेन शाह ठ्याक्कै भन्दा?
होइन, उहाँहरू गर्नलाई सबैभन्दा हामीलाई नेताभन्दा पनि हामीले काम गर्ने नेतृत्व चाहिएको हो होइन। नेताले गरोस्, व्यक्तिले गरोस्, जोसुकैले गरोस्, समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा जुन छ त्यसलाई चाहिँ हामीले अगाडि बढाउने हो।
बोलीमा मात्रै सीमित हुनु भएन, काम हुनु पर्यो।
एकदमै हुनु भएन, हुनु भएन, काम चाहिँ हुनु पर्यो
साँच्चीकै जनताहरूले समृद्ध सुख जुन अनुभूति होइन पाउनु पर्यो, प्रधानमन्त्रीज्यूले भने जस्तै
छ, हो, हो, एकदमै एकदमै त्यही नै हो हाम्रो भनाइ।
करुणा थापा सर।
है। अरू बेला नि रोल्पाई बस्ने हो कि काठमाडौँ बस्नुहुन्छ?
म रोल्पा बस्छु सर, त्यो उपचारको सिलसिलामा आएको सर।
ए, कस्तो छ अहिले अब बसपार्कको चहल पहल, दसैँ लागिसकेछ?
देश रमाइलो छ सर, बसपार्कको चलफल महानगर चाहिँ राम्रो सुविधा दिएको छ, पानी किनेर खानु नपर्ने होइन।
स्वास्थ्य शिविर भोलिदेखि हुँदैछ है?
भोलि सर। हजुर सर।
जताततै अहिले महानगरको चर्चा हो
एकदम महानगर चर्चा छ सर अहिले।
है?
हजुर सर।
महानगरको चर्चा, मेयर साहबको चर्चा, रोल्पातिर के छ?
चर्चा, हजुर।
बालेन शाह चिन्छन् कि चिन्दैनन्?
ए चिन्छन् सर, सब बालेन शाहको तपाईँको न्युजमा आइरहन्छ, छ्यापछ्यापै आइरहन्छ, त्यस कारण एकदम बालेन शाह सबले मनपर्छ सर रोल्पातिर बालेन शाह।
होइन, न्युजमा आएर मात्र हो कि साँच्चीकै काम गरेका छन् यो बालेन शाहले?
नै यो काठमाडौँ एरिया प्रवेश गरेर चाहिँ बालेन शाहले चाहिँ राम्रो काम गरेका छन् भन्ने चाहिँ देखिरहेको छ कि सर।
साँच्चीकै राम्रो काम गरे हो बालेन शाहले?
हजुर सर, एकदम राम्रो काम गरेको छ।
गरे।
हजुर सर, एकदम सर, एकदम।
मन जित्या छ तपाईँको पनि? के कुरा ठ्याक्कै मनपर्छ ल भन्नुहोस् त मेयर साहबको?
यो मेयर साहबको चाहिँ तपाईँको यो काठमाडौँ चाहिँ यस पहिलेको भन्दा धेरै परिवर्तन भएको छ सर होइन, सुधार भएको छ होइन। यो महानगरपालिकाले गरेको काम चाहिँ एकदम राम्रो छ होइन, त्योभन्दा पनि अझै प्रगति गर्दै जानु होला भन्ने चाहिँ मेरो चाहिँ सल्लाह त्यही भन्न चाहन्छु।
नमस्कार दिदी।
नमस्ते।
हजुरको शुभ नाम? नाम के पर्यो हजुरको?
मेरो नामै छैन।
नामै छैन। घर जान लाग्नुभयो जे भयो नि दसैँमा हो घर?
हजुर हजुर हजुर।
ए दसैँ त आइसक्यो होइन, बसपाको के छ? पहिलाको बसपाक र अहिले कति फरक छ?
फरक छ नि, धेरै फरक छ नि।
धेरै फरक छ।
धेरै फरक।
सफा सुग्घर है, मान्छे भिडभाड छैन अहिले, कम छ।
हजुर हजुर हजुर।
कतिको दुःख दिन्छन् यहाँ कर्मचारीहरूले?
ठिकै छ नि।
दुःख दिएको छैन? यहाँ हेर्नुहोस् त, काठमाडौँ महानगरले निःशुल्क पानी र स्वास्थ्य शिविर दिएर छ। अहिले बालेनको चर्चा छ, नाम सुन्नु भएको छ?
सुनेछ।
कस्तो लाग्छ बालेन शाह?
ठिकै, राम्रै हुनु। हजुर।
काम गरेको छ?
गरेको छ। हजुर हजुर।
के भन्नुहुन्छ, केही सल्लाह सुझाव छ? अब घरतिर जाँदै हुनुहुन्छ, काठमाडौँ महानगरमै बस्नुहुन्छ, केही छ सल्लाह सुझाव यस्तो गर्दै हुन्थ्यो भन्ने?
हजुर हजुर। छैन।
छैन।
हजुर।
ल राम्ररी जानु, शुभ यात्रा है त।
हजुर हजुर।
र हरेक वर्ष अझ सकेसम्म महानगरले सधैँ जसो हाम्रो हजुर हजुर, 365 दिन नै यो बसपार्क, किनभने नेसनल बसपार्क भएको कारणले गर्दा यहाँहरू हरेक किसिमका मान्छेहरू आउनुहुन्छ।
अस्तिको वर्ष नै गरेको थियो होइन?
कोही दुखी हुन्छ, कोही गरिबी हुन्छ, कोही बिमारी हुन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ यहाँ चाहिँ स्वास्थ्य शिविर र औषधिहरूको व्यवस्था, सामान्यतया औषधिहरू हुन्छ नि, त्यस्तो व्यवस्थाहरू गरिदिएदेखि हामीलाई पनि सहज हुने थियो। हामीहरू जस्तो कर्मचारीहरूलाई पनि कहिलेकाहीँ आपतकालीन टाउको दुख्ने, ज्वरो आउन सक्छ।
अवस्था आउन सक्छ। यतातिर फार्मेसी नजिक छैन, त्यही भएर महानगरले दसैँ तिहार लक्षित मात्र होइन, हरेक समय यो बसपार्क जस्तो जनघनत्व धेरै हुन्छ, सबैलाई सुविधा दिए पनि राम्रो हुने सल्लाह सुझाव कस्तो
छैन छैन, नजिक छैन। हुन्छ, हजुर, अति नै उत्तम हुन्थ्यो भन्ने।
देख्न सक्नुहुन्छ। यहाँ तानातान गरिसकेपछि यसरी प्रहरीले नियन्त्रणमा लिइरहेको छ। दर्शकवृन्द, बसपार्कमा